यो रेडियो नेपाल हो। अब विनिता चौधरीबाट समाचार सुन्नुहोस्। पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकलाई रिहाई गर्न माग सहित दायर गरिएको बन्दी प्रत्यक्षीकरण रिटमा आज सुनवाई हुँदैछ। सर्वोच्च अदालतमा ओलीको रिट न्यायाधीश मेघराज पोखरेल र लेखकको कुमार रेग्मीको इजलासमा परेको छ। ओलीको हकमा पत्नी राधिका शाक्य र लेखककी पत्नी यशोदाले हिजो बन्दी प्रत्यक्षीकरणको रिट दर्ता गराउनु भएको थियो। गैर कानूनी रूपमा पक्राउ गरी हिरासतमा लिएको भन्दै रिटमा उहाँहरूलाई छाड्न माग गरिएको छ। जेनजी आन्दोलनमा हेलचक्र्याई गरेको भन्दै गौरी आयोगको सिफारिशको आधारमा ज्यान सम्बन्धी कसुरमा प्रहरीले दुई नेतालाई शनिबार बिहान पक्राउ गरेको थियो। हिजो काठमाडौँ जिल्ला अदालतले उहाँहरूलाई 5 दिन हिरासतमा राख्न प्रहरीलाई अनुमति दिएको हो। नेपाल सरकार मन्त्री परिषदको नियमित बैठक आज अपराह्न 4 बजे बस्दैछ। बैठक सिंहदरबारमा बस्ने शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री एवं नेपाल सरकारका प्रवक्ता सस्मित पोखरेलले जानकारी दिनुभयो। यही चैत्र 13 गते गठित बालेन्द्र शाह नेतृत्वको वर्तमान सरकारको पहिलो मन्त्री परिषद बैठक सोही दिन बसेको थियो। पहिरो पन्छ्याएर गए रातिदेखि एकतर्फी रूपमा सञ्चालन भएको मेची राजमार्गमा आज बिहान पुनः पहिरो खसेसँगै अवरुद्ध भएको छ। जिल्ला प्रहरी कार्यालय इलामका प्रहरी नायब परीक्षक लक्ष्मी भण्डारीका अनुसार आज बिहान खसेको पहिरोका कारण सड़क पूर्ण रूपमा अवरुद्ध भएको र सड़क खुलाउन प्रयास जारी रहेको भए तापनि आज बिहान फेरि पहिरो झरेपछि अवस्था जटिल बनेको छ। सोही क्रममा इलामबाट झापातर्फ आउँदै गरेको गोलिया बोकेको ट्रक पुरिएको प्रहरीले जनाएको छ। सरकारले वैदेशिक रोजगारीका लागि श्रम स्वीकृतिमा रहेको टोकन प्रणालीको अन्त्य गरी आवेदन दिएको दिनमै स्वीकृति प्रदान गर्ने निर्णय गरेको छ। यसअघि टोकन लिएर तोकिएको दिनमा मात्रै स्वीकृति दिने व्यवस्था थियो। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री दीपक कुमार शाहको उपस्थितिमा हिजो बसेको बैठकले सहज रूपमा श्रम स्वीकृति दिने निर्णय गरेको मन्त्रालयले जनाएको छ। वर्षा र सहकालका देवता सेतो मसिन्द्रनाथको रथ यात्राको पाँचौं दिन आज रथबाट मूर्ति मन्दिरमा सारिने सेतो मच्छिन्द्रनाथ रथ यात्रा व्यवस्थापन समितिले जनाएको छ। हिजो जात्रा सहित सेतो मच्छिन्द्रनाथलाई जनबहालमा फर्काइएको थियो। रथबाट मूर्तिलाई जनबहाल स्थित मन्दिरमा राखिएसँगै यस वर्षको 5 दिने जात्रा आज अन्त्य हुने काठमाडौँ महानगरपालिका वडा नम्बर 25 का पूर्व अध्यक्ष तथा सेतो मच्छिन्द्रनाथका पुजारी नीलकाजी शाक्यले जानकारी दिनुभयो। हेटौडा उपमहानगरपालिका 12 स्थित वनस्पति अनुसन्धान केन्द्र मकवानपुर अन्तर्गतको वृन्दावन वनस्पति उद्यान आन्तरिक तथा बाह्य पर्यटकीय आकर्षणको केन्द्र बन्दै गएको छ। वन तथा वातावरण मन्त्रालयको वनस्पति विभाग अन्तर्गत लोपोन्मुख वनस्पतिको खोज, अनुसन्धान र संरक्षण गर्दै आएको वनस्पति अनुसन्धान केन्द्रद्वारा संरक्षित वृन्दावन वनस्पति उद्यानमा अध्ययन, भ्रमण र अवलोकनका लागि पर्यटकको आकर्षणको केन्द्र बन्दै गएको हो। समाचार रेडियो नेपालबाट सुन्दै हुनुहुन्छ। अब एकैछिन विज्ञापन र सन्देश।
ए छोरा, के छ हाल खबर? पढाइ कस्तो चल्दैछ?
सबै राम्रै चल्दैछ। अनि त्यहाँ के छ बुवा?
यहाँ पनि सबै राम्रो छ। ल, तेरो आमासँग कुरा गर।
पर्दैन पर्दैन, किन धेरै पैसा खर्च गर्नुहुन्छ?
किन टेन्सन लिन्छस् बाबु? हामी जस्ताको लागि एनटीसी को कल इन्डिया प्याक छँदैछ नि। इन्डिया कल गर्न त कस्तो सस्तो पो छ त त्यसमा।
ल त्यसो भए ढुक्कले कुरा गरौँ न त।
सेवा सुचारू गर्नका लागि *1415# डायल गर्नुहोस्।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानको खार्ग टापु सजिलै कब्जा गर्न सकिने बताउनु भएको छ। ट्रम्पले एक पत्रिकालाई दिएको अन्तर्वार्तामा खार्ग टापु लिने वा नलिने बारे आफूहरूसँग धेरै विकल्प रहे तापनि टापुलाई कब्जै गर्दा भने तत्काल समुद्री बाटोमा खतरा सिर्जना हुन सक्ने बताउनुभयो। उहाँले आफूलाई इरानको तेल लिन मन लागे तापनि केही मानिसले किन त्यसो गरेको भनेर आफूलाई प्रश्न गरिरहेको पनि बताउनुभयो। ट्रम्पले यस्तो ट्रम्पको यस्तो अभिव्यक्तिबाट खार्ग टापु कब्जा गर्न सकिने संकेत गरेको अन्तर्राष्ट्रिय संचार माध्यम बीबीसीले जनाएको छ। लेबनानमा रहेको शान्ति बलको पोस्टमा विस्फोट हुँदा एक शान्ति सैनिकको मृत्यु भएको र अर्का एक सैनिक गम्भीर घाइते भएको संयुक्त राष्ट्रसंघको शान्ति बलले पुष्टि गरेको छ। यो घटना दक्षिणी लेबनानको एडचिट अल कुसायर नजिकैको शान्ति बलको पोस्टमा विस्फोट हुँदा घटना भएको शान्ति बलले आज जनाएको छ। सो क्षेत्रमा इजरायली सेना र इरान समर्थित हिजबुल्लाह बीच केही महिनादेखि चलिरहेको संघर्षले स्थानीय शान्ति सैनिकहरूको सुरक्षा जोखिममा परेको अधिकारीहरूले बताएका छन्। अब मौसम। हाल नेपालमा पश्चिमी वायुको साथै स्थानीय वायुको प्रभाव रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाका अनुसार आज दिउँसो कोशी, बागमती, गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाड़ी र हिमाली भूभागका एक दुई स्थानमा मेघगर्जन र चट्याङ सहित पानी र हिउँ पर्ने सम्भावना रहेको छ। यसका साथै रेडियो नेपालबाट अहिले सुन्दै हुनुहुन्थ्यो दिउँसो 1 बजेको समाचार सकियो। रेडियो नेपाल सुनिरहनुहोला। हवस् त, नमस्कार।